जहाँ नारीको अपमान त्यहाँ ध्वंस निश्चित। महाभारतको कथा केवल युद्धको कथा मात्र होइन, यो मानव जीवनका गल्ती, निर्णय र परिणामहरूको गहिरो शिक्षा हो। धेरै मानिसहरूले भन्छन् यो युद्ध सत्ता, राजनीति र लोभका कारण भयो। त्यो कुरा सही पनि हो, तर यदि हामीले यसको जरा खोज्न जान्छौँ भने एउटा ठुलो सत्य हाम्रो अगाडि आउँछ। महाभारतको युद्धको मुख्य कारण थियो नारीको अपमान। महाभारतमा द्रौपदी केवल एक रानी मात्र थिएनन्, उनी आत्मसम्मान, न्याय र सत्यको प्रतीक हुन्। जब उनलाई जुवाको खेलमा दाउमा राखियो, त्यो केवल एउटा स्त्रीलाई वस्तु जस्तो व्यवहार गर्नु मात्र थिएन, त्यो सम्पूर्ण समाजको नैतिकता र मर्यादामाथि आक्रमण थियो। एउटा मान्छेले आफ्नो श्रीमतीलाई दाउमा राख्नु यो नै अधर्मको चरम रूप थियो। त्यसपछि भएको घटना झन पीडादायक थियो। दुशासनले सभामै द्रौपदीको चीरहरण गर्न खोज्यो। त्यहाँ राजा, गुरु, वीर योद्धाहरू सबै उपस्थित थिए, तर कसैले पनि अन्यायको विरुद्ध आवाज उठाएनन्। त्यो मौनता नै सबैभन्दा ठुलो अपराध बन्यो। त्यस समयमा दुर्योधन आफ्नो अहङ्कार र बदला लिने भावनामा अन्धो भइसकेका थिए। सानो अपमानलाई लिएर उनले यति ठुलो निर्णय लिए कि अन्ततः त्यसले सम्पूर्ण कौरव वंशको विनाश गर्यो। अहङ्कारले जब निर्णय लिन्छ तब परिणाम सधैँ विनाशकारी हुन्छ। यहाँ अर्को दुखद पक्ष के छ भने त्यहाँ उपस्थित धेरै महान व्यक्तिहरूले पनि सही पक्ष लिन सकेनन्। कर्ण जस्ता महान दानी र वीरले पनि त्यस समयमा द्रौपदीको अपमानमा साथ दिए। त्यस्तै भीष्म र द्रोणाचार्य जस्ता ज्ञानी गुरुहरू पनि चुप बसे। यसले हामीलाई एउटा महत्त्वपूर्ण शिक्षा दिन्छ। अन्याय देखेर चुप बस्नु भनेको अन्यायलाई साथ दिनु नै हो। द्रौपदीको आँसु केवल एउटा स्त्रीको पीडा थिएन, त्यो सम्पूर्ण नारी जातिको आवाज थियो। उनले न्यायको माग गरिन् र त्यो आवाज अन्ततः एउटा यति बलियो बन्यो कि धर्मको पक्षमा युद्ध अपरिहार्य भयो। यस युद्धमा श्रीकृष्णले धर्मको रक्षा गर्न महत्त्वपूर्ण भूमिका खेले। उनले देखाए, जब अन्याय चरम सीमामा पुग्छ तब सत्यको लागि सङ्घर्ष गर्नु आवश्यक हुन्छ। महाभारतको युद्ध यसैले केवल राज्य जित्ने लडाइँ थिएन, यो धर्म र अधर्म बीचको लडाइँ थियो र यसको सुरुवात एउटा नारीको अपमानबाट भएको थियो। आज समाजका लागि यो कथा अझै पनि उत्तिकै सान्दर्भिक छ। हामीले प्रगति गरेका छौँ, शिक्षा पाएका छौँ, तर यदि अझै पनि नारीलाई सम्मान गर्न सकेनौँ भने त्यो प्रगतिको कुनै अर्थ रहँदैन। नारी केवल परिवारको सदस्य मात्र होइनन्, उनी समाजको आधार पनि हुन्। उनलाई उनीहरूको सम्मान गर्नु भनेको हाम्रो संस्कार र सभ्यताको सम्मान गर्नु हो। हामीले अर्को महत्त्वपूर्ण कुरा पनि बुझ्नुपर्छ। अहङ्कार, लोभ र अन्याय कहिले स्थायी हुँदैनन्। केही समयका लागि ती शक्तिशाली देखिए पनि अन्ततः सत्य र धर्मकै विजय हुन्छ। त्यसैले महाभारतले हामीलाई स्पष्ट सन्देश दिन्छ, यदि हामीले अन्याय सह्य गर्यौँ भने, चुप बस्यौँ भने, सहन गर्यौँ भने वा गलतलाई साथ दियौँ भने त्यसको परिणाम एक दिन अवश्य भोग्नुपर्छ। अन्तमा जहाँ नारीको अपमान हुन्छ त्यहाँ विनाश।
निश्चित हुन्छ। जहाँ धर्म हुन्छ त्यहाँ अन्ततः विजय निश्चित हुन्छ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः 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 भन्दै पुनः भेट्ने वचनबद्धतासहित म रन्जु बानिया आजलाई ओझेल पर्न चाहन्छु। फेरि पनि यस्तै विषयवस्तुमा चर्चा परिचर्चा गर्नेछु। हस्त, धन्यवाद, नमस्कार।